ल एकछिन पछाडि। के पार्नु न।
अब यो कति धेरै रहेछ नि त।
प्लास्टिक भित्र हालौँ।
प्लास्टिक हाल्नु, प्लास्टिक भित्र।
साथीहरू, हामी चाहिँ यतातिर यहाँनिर अरिङ्गाल छ अरे कि, आज चाहिँ यो अरिङ्गाल व्यवस्था गर्नुपर्ने। ठुलै पो रहेछ त नि,
हाल्दै गरेको त ठुलो छ नि।
यहाँभित्र रहेछ अरिङ्गाल चाहिँ। आम्मामा है, ठुलै छ अरिङ्गाल त है।
यहाँबाट गर्नु न।
ए सेल्दो रहेछ नि त, यहाँभित्र चाहिँ रहेछ नि त सेफ्टी ठाउँमा।
यसको मुख के कता छ?
ऊ यहाँ छ, यतापट्टि बसिरहेछ। ए साथीहरू, यस्तो भित्र छ। आज बेलुका चाहिँ यसको
होइन, यता होइन, मुख यसको तर सेफ्टी हो।
त्यो होइन मुख, यो अरिङ्गाल चाहिँ आज व्यवस्था गर्नुपर्ने छ।
होइन, यतापट्टि छ जस्तो। यहाँ रहेछ माछा। लु यहाँबाट आउनु, यहाँबाट राम्रो, यहाँसम्म, यहाँबाट हेर्नु।
ए यताबाट चाहिँ सही रहेछ नि त नि। ओइ आउँदै पो छ त नि। ओहो, ए यताबाट छिर्दो रहेछ नि त नि।
मुखै त्यही हो नि त।
ए यहाँ चाहिँ यो चाहिने रहेछ नि त, यो यस्तो स्टिक चाहिने रहेछ नि त। यहाँ चाहिँ है गाई चाहिँ डरै लाग्दैन, उतैबाट उठ्दैछ यसलाई चाहिँ भरे।
आमाले
अब चाहिँ हामी होइन बिहान हेरेको ठाउँमा चाहिँ अब हाम्रो जाने तयारी हुँदैछ।
कता जानु?
माछाले अघि गए अरे मुखमै पसेर झन्डै चिलायो।
त्यहीँबाट उड्दै आउँदो रहेछ अनि
मुखमै गयो भिडियो बनाउनु।
ए यो चाहिँ
अब म हुँदैन र त्यतिखेर। ए बादशाह कत्रो ठुलो पुल्ठो भयो त नि त नि अस्ति त नि।
खै आज औँसी चाहिँ हो, अब के हुन्छ।
औँसी अरे, औँसीको दिन हिँड्नु हुँदैन।
यता छ हाम्रो सेकेन्ड हन्टर।
अघि मैले सातो गयो एकचोटि, औँसीमा अघि कोठाभित्रै सातो गयो।
ओ भाइ, हन्टर भाइ भन न।
पूर्णिमा चाहिँ हिँड्नु हुँदैन के त औँसीमा।
कहाँनिर उहाँ हो? म हेर्ने।
हेर्ने हो, समात्ने होइन।
एक्लै औँसी।
खेर आयो। भइहाल्यो त नि।
अब चाहिँ हामी लाग्दैछौँ होइन गाइस, आज कति हुन्छ हामी चाहिँ अब जाँदैछौँ।
यहाँ कुन कुखुरा बस्छ नि अस्तिको ठाउँमा हेऱ्यो। कहाँ छ भए ठुलो रहेछ नि बोलाएर, ठुलो झन् ठिकै रहेछ।
यहाँ बाबा त
कता रहेछ म त्यसको देखिएको छ भए
यहाँ चाहिँ साथी हो, यहाँ उताबाट छ। यहाँलाई
के ठुलो भन्ने त्यो
यो चाहिँ हो अरिङ्गाल होइन, यताबाट हेर यो चाहिँ छ यहाँनिर मुख यता छ हेर मरे,
बोकेर कुद्नु छ आउँदो रहेछ। मुख कता छ र?
यतापट्टि
कपडा यता ल्याऊ त। ल गाइस, आज चाहिँ हामीले अरिङ्गाल चढाइसक्यौँ फेदैमा।
यहाँनिर चालु भइसकेको छ, डढ्दैछ
डढिसक्यो किरा
आयो कि क्या
मुखमा पस्यो क्या त्यो किरा।
सकिसक्यो म सबै। अब छैन ल, एकछिन एउटै म भाग्नु पाएन, अलि उतापट्टि हालिदिउँ न अलिक।
सक्यो होइन? यो भाइले
कराउँदैछ यहाँनिर, माउरो कराउँदैछ अहिले मरे के
मच्छर आयो यहाँनिर कानमा त।
हाम्रो सर्कलमा यसरी हानिदिन्छ यहाँनिर। यहाँनिर यत्रो गोला छ गाइस, यो होइन यो गोला
अस्ति म त उड्नु त उड्दै थियो त।
काट्ने बोकेन है हामीले,
ए बोकेन
काट्ने बोकेन होइन हामीले।
यो यसो हातले पन्साएर स्वाट्ट हाल्न हुँदैन। एकछिन न हात पोल्छ हौ। छ कि क्या हो, छ जस्तो त भरिलो छ जस्तो नि।
ए बच्चा त छ जस्तो छ है। हो आज ऊ हो नि त औँसी,
ए उयोमा रहेछ नि त एकछिन ल।
आज हो र?
भयो भयो भयो, छोड्यो छोड्यो, भयो एकछिन छोड्यो ल।
होइन यो तान्नु पर्छ। ओइ
भयो भयो।
ल
ए भिडियो बनाउनु न।
बाटोले हान्नु।
व्यवस्था गर्छ खोइ।
ओहो भरिलो छ स्या, भरिलो।
छोटो छोटो त यहाँ यस्तो दामी आउँछ नि राति त फेरि।
बहुत भरिलो यो भरिलो ल।
त्यो निस्किन्छ है।
ल अनि दिउँसो चाहिँ यस्तो हुनुपर्थ्यो क्या।
ल छोडु न त, अब केलाउँ न त, निकालौँ न त ल।
एउटा माउ उम्केन नि,
होइन त म
उम्केन होला, उडेन।
माउ उम्क्यो भने चाहिँ भोलि फेरि काट्ने लिएन। ए तल थाहा पाउन यसरी प्लास्टिक
यो लाइट पक्रिनु, लाइट पक्रिनु,
तल मुनि चाहिँ थाहा पाएँ। यस पहिला पर्छ हौ यसरी।
धुलो बनाइदिन्छ र फेरि
मजाले हाल्नु।
आगो आगो त्यो बाहिर बाहिरको बोकेर
थाप्नै पर्छ।
हातले प्लास्टिक डढ्छ होला नि त फेरि।
डढ्दैन,
कस्तो काट्ने नभए आज
उयो माग्दा छैन कच्चा
यो काट्नुपर्छ र यसमा अड्केको छ जस्तो लाग्यो मलाई त।
भाँच। ए त्यो भाँच्यौ न बिस्तारै बिस्तारै।
एकछिन ल,
ल्याएर आउँ म।
गोला लैजाउ न फेरि।
त्यही त मैले पनि त्यही भनेको अघि एकछिन थाप्नु पर्छ नि त।
ऊ त्यो एउटा हँसिया मगाएर लिएर आऊ त, कोदारमा
हँसिया त छ के त हो नि।
एउटा काट्ने छ, दिनु न भने।
यहाँनिर ठाउँ चाहिँ सजिलो थियो।
उता उता गयो।
आएछ
आगोसँग त नहाल हौ प्लास्टिक,
त्यो ककड बोकेर त त्यो पक्रिनु, त्यसले पक्रिनुपर्छ यो भएन कि।
त्यो आगो मार न। यता माथिको भाँच्दा हुँदैन।
रसले आगो लगाएछ यार।
प्लास्टिक डढायो,
अनि अब त्यो अनि पक्लकै लाउ भन्नु, पक्लकै लगाएको पक्लकै छिरेको कि।
प्लास्टिक डढायो।
चक्कु दिँदा नि हुन्छ एउटा। हुन्छ हुन्छ,
अथवा त्यो टोको यहाँ दसैँ यहाँ
एउटा चक्कु लिएर आउनु। के चिलेको?
होइन, यो के आगोले पोल्नु नि मेरो हात छ र। त्यो केले के अलिक प्लास्टिक भएन क्या आज हाम्रो, यस्तो प्लास्टिक नलाउने कसरी खिच्ने यो अन्धकारमा त।
खोइ यहाँ खिचौँ न। यहाँ हौ, यहाँ अर्को खिचौँ।
ए
प्लास्टिक थाप्दा त
अनि यो कसरी थाप्न दुलो परेको प्लास्टिक
ए
अर्को प्लास्टिक लिएन।
एउटा त थियो
तिम्रो यो गम्छामा हालौँ न।
हाल्छ गम्छामा,
हुन्छ हुन्छ, दुलो ए दुलो त भएन रहेछ।
अर्को प्लास्टिकमा आएको त झन् पक्रियो एउटा।
पर्दैन होला।
एकछिन यहाँ यहाँ मुनि दुलो छ नि त, त्यो गर न।
त्यो मानेको पत्ता सत्ता छैन,
यो पक्र
ल लाइटर पो झऱ्यो त, कति लाइट बाल्नु त।
म कुदेर गएर ल्याएर आऊँ कि तलैबाट।
ए अँ जाऊ एउटा ऊ माइजूलाई माग न, त्यहाँ हुन्छ।
ल
ए मेरै टाउकोमा लाइट।
त्यो चक्कु त्यहीँ पुऱ्याइदिनु।
लाइट चाहिँदैन
लाइट पर्दैन।
है।
सही भरिलो छ जस्तो छ है साथी हो। आज ऊ हो नि त।
ल यो हटाउँ ल, म यो एकछिन ल। आइया काँडा त के साह्रो तिखो। यहाँ चक्कु दिनु त पहिला, यो माथिबाट हटाउँ न पहिला।
होइन यति नकाट्नु, यो कागती दियो ल।
जिउँदै रहेछ म त, कुद्दैछ ल।
टोक्छ है फेरि।
बोरा त्यो लिएर आउनु पर्थ्यो क्या, त्यसलाई दिँदा नि
यो बाँस बरु निस्क्यो भने त नि, यो माथिको एउटा अड्केको रहेछ नि।
बोरा तानेर बाँसै लैजाउँ ल।
अड्केको बाँसमा छ क्या।
एकछिन पकाए,
झर्छ है, झर्छ है।
ए यो हाँगा तान्नु, हाँगा काट्नु
ए यो हाँगा काट्नुपर्छ।
एकछिन पकाए।
त्यो छोडिदिनु, त्यसमा छैन केही छैन। एक दुईवटा माउ रहेछ, दुईवटा माउ रहेछ,
उहाँ झरेछ नि त सबै नि, टिप्नुपर्छ।
माउ त झरिहाल्छ अब।
टिपुन अहिले
यो त जिउँदैछ जस्तो।
त्यहाँबाट चाहिँ कुद्दैछ। अनि यो काट्नु न माथि आगै हो, त्यो आगा
हात घोच्छ है, हात घोच्छ है बिस्तारै।
मासतिर काटिदिनु न। अँ उता काटिदिनु के हुन्छ
कच्चा भए चाहिँ तानिन्थ्यो, हातमा चिप्लेर आउँछ है। प्लास्टिक नचाहिने रहेछ त, यत्तिकै झुन्डाएर।
त्यो पर
सही रहेछ
ए जिउँदै रहेछ यहाँ।
जिउँदैछ जिउँदैछ।
हो।
के चाहिँ के पार्नु न,
अब यो कति धेरै रहेछ नि त। छ जिउँदो।
प्लास्टिक भित्र हालौँ
प्लास्टिक हाल्नु, प्लास्टिक भित्र।
ए भन्नुहुन्छ एकछिन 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 एकछिन,
हुन्छ हौ, त्यो काचाकुचुक पारौँ, अहिले उतै मिलाउनुपर्छ।
यहाँ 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 एउटा माउ उम्क्यो, यो खिचाउ न यसलाई।
ओइ ओइ
फरक पर्दैन एकछिन।
खुट्टाले दिउँ।
अँ
ल यहाँ छुवाहाल्नु ल, छुवा यता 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 हालौँ न, यता यसमा हालौँ त।
ए जिउँदो रहेछ,
यता तान्नु त कति जान
टर्छ एउटा हातमा। प्लास्टिक डढ्छ नि।
केही हुँदैन, डढे पनि।
शान्तमा हुन आँट्यो।
अब यहाँ टिप्नु होला नि त होइन, झरेको छ है भुइँभरि।
प्लास्टिक के भयो भने ए माउ त यो फिलामा पो आएर रहेछ, यो होइन र,
हो काट्नु न, टोक्छ है।
यहाँ पो आएर रहेछ, के चाहिँ रहेछ भन्छ नि। खै तपाईँले कुल्चेको यहाँ?
कहाँ पो थियो
ए
निकै पच्चा पछि टिपौँ भन्छु, ककुडो आइपुग्दैन, मानेको पत्ता भयो ग्राउन्ड त्यसो।
बच्चा त छ
म त अस्ति यहाँ माउ त उड्दै उड्दै अस्ति
अस्तिदेखि मैले 3 चोटि हेरेँ।
यहाँनिर
त्यो एकछिन त्यो भुइँमा राख न, हो त्यो
यहाँनिर झरेको छ होइन। हामी चाहिँ यहाँनिर
देखाउनु त न।
टर्चमा देखाइदिन्छु।
यता माथि गयो चुप्पी हो, त्यहाँ माथि झ्यालबाट चाहिँ त्यहाँ बसिराख्नु भएको छ त बच्चाहरू।
दौड्छ त्यो प्लास्टिकभित्र
सङ्ख्या किरा लाने
लानु न, त्यो त एकदम राम्रो प्रोटिन। अलिक ठुलो मानेको पत्ता थिएन,
त्यसमा पनि भइहाल्छ। टिप नि त यता छेउबाट आएर, यो यता पन्साएर, यो यता बाँसले पन्साउ न। यहाँ छ एउटा,
सक्यो।
सकिसक्यो हाम्रो कपडा।
ए
त्यहाँ टेक्छ यो
ढिलो भयो।
ठिक छ, लिएर आयो त राम्रो गऱ्यो यार।
यहाँ थियो नि एउटा
प्लास्टिक ल्याएको छु।
टिपिसकेँ,
ल लौ त प्लास्टिक
प्लास्टिकको।
ल
यहाँ काट्ने साट्ने सब लिएर आयो।
अलिक ढिलो ढिलो दिमाग
मानेको पत्ता निकाल त्यो भरे
टक्क यतै दिनु न मलाई।
एक एकवटा टिप्नु कि गाडाङ मुठी पार्दै लाग्यो।
अँ रश्मिता
यहाँ सफा टिप्नु न एउटा एउटा, भरे केलाउनु पर्दैन।
हुन्छ क्या फेरि पुऱ्याइदिइसक्यो।
चक्कु पुर्याइसक्यो।
यहाँनिर चाहिँ हाम्रो पुरा माउ जति चाहिँ टिप्ने काम भइरहेको छ। यो चाहिँ के हो, गोल्डेन अरिङ्गल हो कि कालो हो?
अरिङ्गल यो गोल्डन हो, गोल्डन
सुनबारुला त होइन नि।
आएर
यी एउटाले अरिङ्गाल भन्दै बारुला समात्दै निकाल्दै थियो टोक्रीबाट अस्ति।
हामीले पनि त्यहाँनिर बारुला खुवाएन अरिङ्गल भन्दै, त्यो अरिङ्गल होइन ल।
भेटिहाल्यो यहाँ यस्तो।
हामी दुईजना यता टर्च बालेर हेर्दैछौँ होइन, उहाँहरू चाहिँ टिप्नु हुँदैछ।
यो टाउकोबाट झरौ त,
आज यो भाइलाई पनि दह्रो खुवाउने हो आज।
होइन
यो खास त औषधि हो नि त भाइ, औषधि हो, खुवाउनुपर्छ यो भाइलाई।
तिमीलाई पुरै पावर आउँछ पुरै।
अनि उहाँहरूले चाहिँ यस्तो टिप्दै हुनुहुन्छ है।
तिम्रो कलेजको मान्छे कुट्नु जान्छ भने।
नकुट्ने।
उडो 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 हान्नु न हौ।
यहाँ
ह्याप्पी बर्थडे
ल माउ यहाँ, बच्चा यहाँ।
सबैजना म मात्र खानु बाँकी भेना र लक्ष्मी एकछिन न।
म त खाना खाएको अघि
के उयो गरेको
पहिला यो वेदर निकाल न, के हुँदैन, केही हुँदैन है, मारिहालिन्छ नि हौ।
जिउँदै जिउँदै रहेछ मारेको।
अनि
क्राउन लाउने बन्दनालाई खप्पै हालिदिउँ न टाउकोमा।
यो त अर्कै हो नि त। मलाई नि अलि अलिअलि लाग्यो, भालेर कति सन्चो हुन्छ
यसको कतिवटा पाना रहेछ ल।
ओइ
ओए पाना त थुप्रो रहेछ। यसरी हो त्यसरी होइन उफ्रिन्छ।
ग्लोभ्स छैन, ग्लोभ्स
यहाँ बस्छु त नि,
आम्मा पाना एउटा दुईवटा तिनवटा चार पाँच।
माथि लुगा उडेर भएको टाउकोमा।
कुचोले हान न, कुचोले हान न।
घिच्याउ न, पक्र न यार। टन्नै बाँचेको छ यति धेरै जीवित रहेछ यहाँभित्र, हेर यहाँ
कपडो मिला
छ नि हौ बच्चा त सबैमा छ कि क्या हो नि।
टन्नै जीवित रहेछ त है।
यता माथि चाहिँ
बच्चा भरिलो छ क्या गाइज, एकदम भरिलो छ, मैले अघि हेरिसकेँ।
हो यसलाई झार्दैन
दामी छ।
त्यो चाहिँ त्यो उयो न, त्यो चेप्ने चिप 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 त्यसले चेप्नु सजिलो हुन्छ क्या।
कहाँ छ ट्युटर? ट्युटर कि
तिन फुला मार्ने
चलो
यो चाहिँ फोटोसोटो खिच्ने अनि खिच्ने।
ओ सही भरिलो रहेछ लु।
म खिच्छु, म खिच्ने फोटो।
ए
टन्नै पो रहेछ त जिउँदो त।
छ नि यहाँ भित्रभित्र रहेछ। एउटा थाल मारेर यस्तो घुमाएर खिच्नुपर्छ क्या। बिस्तारै घुमाउनु न छो वरिपरि त्यसलाई। है
घुमा घुमा गर्नुपर्छ नि, भएन त नि।
अनि
ए
है यता हाम्रो मेन सिकारी चाहिँ उहीँ हुनुहुन्छ आजको, यो पत्ता लगाउनु हुने है। यो पनि सानो सानो पाना भए पनि कति एउटा दुईवटा तिन चार पाँच छ सातवटा पो रहेछ त है सानोसँग त।
यसले त छिटो भने ज्वरो आउँछ अरे।
यो चाहिँ मङ्सिरमा चाहिँ खासै हुँदैन अरे छुवा।
मङ्सिरमा यस्तो हुँदैन, तर यो फर्स्टचोटि हामीले हाम्रो मुखमा जुर्या रहेछ भनौँ न।
ओहो
फर्स्ट सेकेन्ड थर्ड चाहिँ भरिलो रहेछ।
पाना पाना उकाउँ कि के गरौँ?
चाहिँ काटेर निकालौँ न पहिला, काटेर निकालौँ होइन।
साँच्चै नि अस्ति मुखमा यत्रै गोला भने लास्टै चित्त बुझ्थ्यो मैले।
ओ भरिलो आमामा, कस्तो भरिलो मङ्सिरमा
अम्लिसोको कटाइ आम्मा कस्तो साह्रो खुट्टा काटेको अम्लिसोले मेरो।
पुरा हो।
बसिरहेछ है
दामी दामी छ है, दामी।
यो चाहिँ बच्चा त आमा है।
अब यो निकै रहेछ है बच्चो।
सम्पन्न छोरा त म त्यो पाना
ल
पाना उयो गरिदिन्छ मलाई, निकाल्नु सजिलो हुन्छ।
काटिदिनु त ल, काट्न त चरप चरप।
मजाले उयो गर्छ।
त्यो राखौँ न यहाँ राखेर निकाल्दै गर्दा पनि हुन्छ।
यो त मौरीले जस्तै आउँदो रहेछ है, मौरीले जस्तै।
तर यसको चाहिँ अलि सानो छोरीले चाहिँ छिर्थ्यो होला नि। ओए त्यो चेप ओ
भेरी डेन्जरस।
मम्मी।
ल टिप न,
एक
अर्को पनि गएको छ, अर्को अर्को एउटा त हाने।
झरेको
टिप न यहाँ,
ला मम्मी भन्छ उतिर
यहाँ छ होला है।
यहाँ पनि छ है, यो पनि हुनसक्छ है।
ओइ आमा
सिधै डस्छ त उयो गर्नु
उयो छैन एउटा के हिर्काउने होइन होइन,
कराइटो
हेर न
उयोले हिर्काउँ न, चम्चीले ट्याक ट्याक हान्नुपर्छ क्या
यो सबै जिउँदै
यो त मरेको हो नि।
मार। ए
मरेको हो।
यस्तो छ टिपौँ न हातले। ए टाउको किचाउन टाउको, अँ त्यसले
यसले ट्याक ट्याक गर्नुपर्छ अहिले।
यसले ट्याक। ओहो कस्तो भरिलो यहाँ लुकिरहेको छ एउटा।
यहाँ पनि एउटा छ नि।
कता छ? यहाँ रहेछ। आइज आइज आइज।
त्यो बुढो मान्छेहरू पनि थियो नि अहिले,
बुढो छैन
त्यो पक्र पक्र पक्र
को मात्रै थियो
ऊ यसको
बच्चा।
कुनले चाहिँ टोक्छ हौ? कस्तो सुँडले टोक्छ?
उनले
यसले पछाडिबाट हान्छ नि, यहाँबाट यसको खिल हुन्छ यसमा।
एकचोटि चिलाएर न।
ए रश्मितले त्यही भएर नि पछाडि यस्तोमा हान्छ।
यसको हुर्काएछ नि यसको चाहिँ, यो चाहिँ भरिलो छ है यसको, यो चाहिँ भरिलो छ क्या है।
छैन जस्ट हुर्किँदै हुर्किँदै गइसकेको सकेको रहेछ क्या। अब यिनीहरू उँभो त छैन रहेछ, छिटै भयो।
दुई तिन बेला चाहिँ
अस्ति यहीँदेखि पो आएको रहेछ नि माथि हाम्रो छेउमा।
ओ my God, यहाँ छ है ठुल्ठुलो यस्तो
होइन हौ, यो उयोले पुन्युले हिर्काउनुपर्छ।
उड्यो।
टाउको चुडाइदेऊ न।
यतिको भरिले पाएको हामीले।
मङ्सिरमा यतिको भरिलो हो त। मङ्सिरमा नत्र भने अरिङ्गालै काट्दैन हामी मङ्सिरमा कहिले पनि। भरिलो छ नि यो बच्चा छ त भित्र
ए हो र,
छ नि मसिनो बच्चा।
यहाँ
ए बढ्नै बाँकी रहेछ नि त अरू त। ए
यहाँ चाहिँ ए यो उड्नु खोज्दैछ।
माउ दुई थलो होला जस्तो छ अझ पनि।
ए त्यहाँ नघोच न सम्पन्न, त्यहाँ त बरु बच्चा कुचिन्छ।
ए
घोदिने नि कम कि कम एकदम
यो सानो चाहिँ के भएको फेरि लाग्दै गरेको?
त्यो स्टार्टिङमा फेरि
फेरि स्टार्टिङ
यो मऱ्यो,
ल फेरि यो काटिदिन्छु अब।
यो जिउँदो छ है।
पक्रेर हालिदिनु नि त्यो त के मऱ्यो। त्यो चाहिँ म बस्छ होला सायद।
यहाँ त फेरि यिनीहरूको त उयो हुन्छ त, सुरुङ हुन्छ सुरुङ।
ओहो टोक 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 टोकिदेऊ
टोक्दै टोक्दै
यो त लास्टै चलाएको छ।
टोकिदेऊ।
ऊ ऊ
ल के छ?
ऊ उता उता
झन्डै ढाँसा भई।
डस्ने
नबस्ने ढल्किएर बसिदिन्छ यार अनि।
त्यो धेरै त
भिलामा मारेको।
ए जिउँदो जिउँदो जिउँदो।
सबैले त्यस्तो भन्छ हौ मलाई।
उसले छोस् न, हामी त्यहाँ नजान न, दुलो दुलो छ।
होइन, बच्चै छैन अब त यसमा।
छ अरे।
अलिअलि छ, मतलब हुर्किसकेको छ क्या यिनीहरू, त्यही भएर त माउ धेरै छ त।
एकलट हुर्केर फेरि बनाउँदो रहेछ नि। उयसमा चाहिँ भरिलो छ नि यो पाना चाहिँ, यो
सो यो उठ्छ, यो उड्न सक्ने क्षमता रहेछ यसमा।
यो चाहिँ अब 2-3 दिनमा माउ हुने हो कि यिनीहरू।
पाना चाहिँ यत्रो त चाहिँ भेटे चाहिँ सही हुन्थ्यो होला है।
सबै
अब एक हप्तामा काटेको भए चाहिँ खासै हुन्थेन रहेछ। यिनीहरू सबै एउटै हो।
अलि पछि चाहिँ हुन्थ्यो होला बरु नि त्यो सानो, यो सानो चाहिँ
होइन, अब हुर्किसकेको अब यिनीहरू। अब यिनीहरू यत्तिकै मर्छ क्या, चिसोले मर्छ अब यिनीहरू यत्तिकै मर्ने यिनीहरू,
ए हो र। ए
ए मर्छ पो।
चिसोले सबै मर्ने।
लु यसको टाउको उकाइदिनु न म निकालिदिन्छु।
ए काटिदिइहाल्नु छ, म उकाइदिन्छु यसको टाउको ल।
ओए
ऊ जिउँदो छ
बच्चा।
त्यो, उयो धुइर त ल्यायो, नौ बोकाइरहेको थियो होला
के भएर उडेको यो?
थालले, पखेटा भएर उडेको हौ।
हो र।
के हो यो हमारे चाहिँ
ए यहाँको त निस्किसकेको रहेछ नि।
सानो सानो भए पनि 7वटा रहेछ नि त्यसको पनि।
यो अलिक ढिलो गोला लगाएको रहेछ क्या। यो भुइँमा भयो होला, बिचकायो होला क्या, त्यही भएर नि गोला ठुलो भयो।
ए
रुखमा भएको भए ठुलो हुन्थ्यो यो।
ठिकै हो यो भुइँमा पनि यतिको पाएको
ममाइमा जाँदा यत्रो पाउनु पर्थ्यो है,
यत्रो पाएको त खुसी।
अस्ति अनि कत्रो थियो नि तपाईँहरू जाँदाखेरि
कत्रो
योभन्दा ठुलो थियो नि अस्ति।
अस्तिभन्दा अलिकति पनि ठुलो थियो,
यत्रो चाहिँ थियो होला, यो पाना जत्रो थियो।
त्यो पनि थिएन नि सर।
रुखभित्र अरे कि बाहिरै?
दुलोभित्र नि
ए
बचिन अघि
यही सेम यस्तै
अरिङ्गल
भाटै भनेर बोलाएर मान्छेलाई
लु देऊ एक पन।
उड्यो भित्र च्याट्टै च्याट्टै।
कालो अरिङ्गाल चाहिँ होइन खतरा।
अरे
कालो त नि कालो सेफ्टी दिएको त मान्छे जाँदै जाँदै नि कालो अरिङ्गल भनेपछि हेर्नु।
अहिले मान्छेले केमिकल लाएर मार्दो रहेछ क्या अहिले,
हाम्रोतिर त अनि अहिले
मच्छर मार्ने के अरे त्यो हुन्छ नि बेगन, त्यो हानेर, तर त्यो हेल्दी होइन नि।
त्यो कपुरले पनि खतरा भाग्दो रहेछ नि त्यस्तो त, माउ सनक्कै हट्दो रहेछ क्या, मर्नु चाहिँ नमर्ने बच्चा मात्रै खानलाई कपुर चाहिँ हान्यो भने सकिँदो रहेछ। हाम्रो गाउँको मान्छेहरू पुरै कपुर हान्दै अरिङ्गल काट्दो रहेछ, म त अस्ति थाहा पाएँ।
यो एउटा त खानु ढोका थुनिदेऊ त, ढोका थुन्ने
हजुर
कतिखेर आउनुभयो छोराहरू?
दिउसे
ए भेना लिएर आउनुभएको हो त्यतिखेर? त्यतिखेर माथि
मैले अघि पर्खिँदा पर्खिँदा आएन र नि, ढिलो आएर नि।
यो एउटा एउटा छ है, यहाँ एउटा छ, यहाँ एउटा छ।
यहाँ त सबै थियो।
कुरो हुनुहुन्छ हौ।
किन औँसी भन्दा मात्रै फाइनल्ली अलिकति चाहिँ हुन्छ कि यसको लागि।
म त पोखराबाट पहिला आएपछि भएको थिएँ।
अब
पोखरामा थियो होला नि रश्मि त्यो बरु त्यो उयोतिर
फेवातालतिर होइन ठुल्ठुलो त्यो पुरै गुफाभित्र थियो नि।
तालतिर थिएन
थियो होला त्यतातिर।
चमेरे गुफामा
पोखरातिरको मान्छेले राख्छ, त्यहाँको मान्छेले अरिङ्गाल।
उसले टालो चाहिँ।
आमा थोरै थिएन हौ आँपमा कदममा, तर कहाँ थियो त्यो बुढे खोज्दा खोज्दा मुन्टै दुख्यो, उकालो हेर्दा हेर्दा आएँ।
यतापट्टि देखाउ त पछाडि यसरी।
सरिता
ए यस्तो हुँदो रहेछ। नाइस भयो।
दबाई दबाई
मलाई मोटाउनु मन लाग्दैन।
ए
ल ल ल ल, यो निस्केको निस्केको बाहिर।
कहिले सक्नु हात दुख्यो।
यो चाहिँ सही छ नि होइन?
त्यो सही पनि छ, त्यो त वेट पनि होला 1 केजी छ त्यो।
कति छ? एक पावा हो र?
1 केजी हुन्छ नि, वेटिलो हुन्छ नि, एकदम वेटिलो हुन्छ क्या।
त्यो बाहिर उकालो
1.5 केजी जति छ।
ठ्याक्कै जस्तो देखिन्छ नि यो त।
स्टार्टिङ उयोबाट गरेको, स्पार्क थेरापी सेन्टरबाट हामीले स्टार्ट गरेको अरिङ्गल काट्नु यसरी।
भेवा जस्तो
बाबु चाहिँ थेरापी राख्दा नि राम्रै काम गर्यो।
हो र?
त्यहाँ नगएको भेटिन्थेन त होइन र?
अरिङ्गलको वास्तै हुँदैन थियो र त्यहाँ खाइयो अनि लु अब चाहिँ हुन्छ भन्ने अझै भयो।
अनि त्यहाँपट्टि काट्नुभयो र यहाँ बाहिर
कस्तो वास्ता हुँदैन, यस्तो सिकारी हुनुहुन्छ नि, हन्टर,
क्याच्याक्क
कता
हर्नेट हन्टर।
हर्ने त यसको नाम
अँ
ब्ल्याक हर्नेट
सायद रश्मितलाई नै वास्ता, मलाई चाहिँ वास्ता थियो तर रश्मितलाई चाहिँ वास्ता थिएन।
रश्मितलाई अर्को कतै चरा।
मैले पहिला अनि रश्मितलाई भनेर गयौँ, त्यहाँ मिठो भयो। त्यहाँदेखि त्यो के मामा भान्जाको अरिङ्गालको टाउको जहाँ अरिङ्गाल उठ्छ त्यतै टाउको जानु थाल्यो भने घुम्नु थाल्यो।
टाउको आकाशतिर
ठ्याक्कै फेरि यहाँ छ भनेर पनि पत्ता कति छिटो मालुम हुँदो रहेछ।
हाम्रो नाना साइली छ त यता यता हुन्छ ल।
डोरी बाँधेर
धर धर।
भर्खर
अनि ठ्याक्क त्यस पछाडि तल उयोले पनि गरिदियो श्रमदानले।
अञ्चल दाइलाई पनि थोरै राखिदिइराख्नुपर्छ है, अस्ति कुरा गर्दै थियो।
ए अँ भोलि
भान्जी हाम्रो चिया उयो गरौँ त हो।
साँच्चै के भयो अञ्चल दाइको माथि
एकछिन होला माथि लसुन
के चाहिँ
ए लसुन केलाउने
कहाँ घरमा छ भन्दै होइन?
खै भन्दै थियो, खोइ सोध्नुपर्छ के भयो।
लसुन र प्याज केला
यस्तोमा म सबैतिर बुढो अरे नछोड्नु अब हुँदा हुँदा
अँ
छ भनेर अस्ति माक्साले कुरा गरेर त्यत्तिकै कुरा हो।
यति नै उयो सानो दबाईको डिब्बा
उहिले अहिले नि हाम्रोतिर त यो पछाडिको उकाउँछ अनि सबै यत्तिकै खाइदिन्छ यो चाकासँगै।
खास यसरी खाने हो हेर्ने, यो चाहिँ खाँदाखेरि क्या अब यसो गऱ्यो होइन,
पछाडिको फ्याल्नु पर्छ, त्यो फ्यालो त्यति फ्याल्ने काचा कुचुक बनाएर।
यो यसरी फाल्ने हो अनि यत्रो यत्रो पिस बनाउने हो अनि अनि भोक्ने हो अनि यत्तिकै खाने हो।
अनि कचा खाने।
के छ खाने यसरी त खाने
अस्ति मैले त्यसरी नै खाएर आएको थिएँ।
गोजीमा बोकेर
गर्नुभयो खाना खान्थेँ नि खिच लाग्दा अहिले
खाइदिनु काकी यत्तिकै,
दुलोतिर नि यस्तो छ कि भनेर
ठ्याक्कै ठुलो भएको हौ मलाई त।
ठ्याक्कै यो उयो किरा नि
गुइए किरा भनेको
गुफा भेवा परेको हुन्छ नि, त्यस्तै देख्छु म चाहिँ।
उहिले त होइन यस्तो छ्याङ छ्याङ टोइलेट हुन्थ्यो नि त।
पानी पर्दा त त्यो टोइलेट माथि माथि यस्तो आउँथ्यो नि, यस्तोहरू
है
हुँदैन अब पुच्छर पो हुन्छ त तिनीहरूको त।
पुच्छर हुँदैन, पछि छिप्पिएपछि मात्रै पुच्छर हुन्छ, नभए त्यस्तै आउँछ नि।
सुरुमा यसो पछि छिपेपछि अलिकति
कस्तो गिलिक गिलिक हुन्छ छान्दाखेरि नि।
नि त
ठुलो गोलाकार त हो, जति भन्दा त्यति खानु भएको अरिङ्गल आम्मामा।
अस्ति त्यो कान्छाले खाएको देखेर मलाई हाँस उठेर कस्तो चाहिँ खाएको त खानु
अरिङ्गाल अनि यो के अरे कहिले नखाएर नि
मिठो नलागेर कहिले खाएको थिएन नि त,
त्यो फर्स्टचोटि खाएको के उसले त्यहाँ अरिङ्गाल र यो कछुवा
गम्मै मुखमा हाल्यो कि गर्दै खायो क्या।
कछुवा खाएको छैन, कछुवा चाख्नुपर्छ,
काबर काबर निस्किन्छ
पछि अब
बच्चा निस्किएपछि
बच्चा निकालोस् न।
तर पहिलेतिर त त्यो सिरक ढसा बनाउनु आउनेहरूले कति खायो मधेसीहरूले।
त्यो दिग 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 लाउँदै खानु हुँदैन क्या।
यस्तो।
कति को को गएर पारेर ल्याउनु भएको थियो राति नै होइन।
पहिला बिरबल दाजी र पापाले साह्रो काट्थे नि।
अनि त्यो मधेसीहरूले आमा कम्ता खाएको होइन।
पापा र बिरबल दाजुले पर हाम्रो बाख्रामा काट्ने हुँदा प्लास्टिक नै छोड
एउटा लुइचेको मासु छ कि, तर लुइचे मार्नै सकिएको छैन कि।
दुम्सीको मासु नि खाइयो होइन।
दुम्सीको मासु पनि खाइयो।
माथिबाट ठोक्नुपर्छ होला, टक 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 टक।
यहाँ आइपऱ्यो
ऊ यहाँ जिउँदै रहेछ त, चढ्दैछ त।
किन
छैन एक दुईवटा होला।
यो उयो पनि दिनु त खालको
के।
1देखि 10सम्म फर्स्ट भएको होइन, एकजना पनि डेभिन बनाएको। तर म पनि पढेको चाहिँ फर्स्ट हुन्थेँ, तर म चाहिँ पढिनँ कि।
खतरा भन्दा पनि झिकाउनु थिएछ अनि कहाँबाट पढ्नु पाउनु।
घरको दिमाग युज नगरेर अरू दिमाग खोज्दा खोज्दै दिमाग
दानवीर भएको क्या एकदम बाबुले।
यहाँ चाहिँ पाक्दैछ हाम्रो ब्ल्याक हर्नेट। कति करोडको अरे छुवा?
यो अरबको।
अरबकै हो?
राजाले खाने हो।
ल।
राजाले खाने हो। आज म 1 लाख तिर्छु भन्दा पनि खान पाउँदैन मान्छेले। सर्वसाधारणले खाने नै होइन यो, राजाले खाने।
ल ठिक छ। अनि यता चाहिँ
दुइटै राजाले खाने हो, यता माउ हो, त्यता बच्चा हो।
यता रानीको, यता रानीले खाने पाक्दैछ हाम्रो भने यता चाहिँ राजाले खाने। यसलाई यसरी पकाएर चाहिँ अझै फेरि अनि तेलमा फ्राई गर्नु पर्यो।
बेसिक यसको सूत्र,
बेसिक फर्मुला हो यो।
हाम्रो आजको चाहिँ यो रेडी भइसकेको छ। यस्तो दामीसँगले हाम्रो माइजूले चाहिँ होइन डेकोरेसन गरिदिनु भएको छ यस्तो दामी। ल हेरौँ त गाइसहरू कस्तो बबाल छ। ल ल ल छिटो, let's start. Rashmi छिटो न।
एक चम्ची हाल्नु पऱ्यो, कस्तो हुन्छ।
अघि भ्याइसकेको रहेछ अनि खाइदेऊ खाइदेऊ, यो त भेज हो पुरै। ल यो खाइदेऊ, यो त्यस्तो होइन त, मासु सासु होइन, यो प्रोटिन हुन्छ क्या यसमा। ल यसरी खानुपर्छ, यसरी होइन। अँ राख्दिनँ यसरी।
के भन्नु? ल
लु भाइ, आए केही नभने हानिदिने यो एकदम दबाई दबाई
दुखेको जिउनुको हुन्छ अरे क्या बाङ्गा खानु।
दबाई। अनि कस्तो छ टेस्ट पनि भनिदिनु पर्यो नि त।
दामी।
हो?
राजाले खाने खाइयो आज।
राजाको खाना, राजाको भुजा।
राजाको खाना खाइयो आज।
काकी वन्दना
राजाको खाजा।
पुरा इनर्जी आएको जस्तो छ है आज।
ल है ल है खाइदिनु चाहिँ त्यस्तो दबाई हो क्या।
वन्दना यहाँ छ त एउटा।
म त त्यत्रो धेरै चाहिँ खान्छु।
नाना नखाने?
म यत्रो खान्न, बाङ्गा खान्न।
ऊ भित्र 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 राख्नु, भित्र। ए यहाँ हाल न यार, तरिकाले त्यसो भने त यार के छ र जिन्दगानी, यहाँ हाल हाल्न कति हाल्छ।
यो चाहिँ मिठो लाग्छ कि मलाई, अर्को चाहिँ अस्ति त खानु सकेन यो।
बच्चा एउटा।
आम्मा, एउटा भन्छ खाउ न, के भयो त नि?
होइन होस्, माउ त नखाने।
बच्चा मिठो हुन्छ हौ।
त्यो अस्ति बारुला गनाउँदो रहेछ क्या है, अस्ति बारुला आयो नि त अस्ति।
बारुलाले ठुस्स बनाउँदो रहेछ बारुला।
यो अन्त तरिका गोडाममा खाऊ त, म एक मुठी आउँछ रश्मिले।
म त टोक्छ कि जस्तो लाग्छ यसले त।
ल्याउँदा त यत्रो पोका देख्नु त कति धेरै
अनि यसरी हो नि त खाने त अनि तरिका।
झन् त बाङ्गा खान्छ, यो त मिठो हुँदैन।
अनि अब लु भन्दै
यो त यसको चाकमा गुलियो हुन्छ।
एउटा एउटा खाएर हुन्छ, कसरी हान्नु न।
कसलाई दिनु?
मामालाई दिएर गल्ती पो गरेँ क्या मैले त, लास्टमा त मिठो मिठो भयो भनेर क्या भयो।
ए खाइसकेछ नि।
मलाई हालेछ मिठो मिठो भयो त भन्छ, मामालाई दिइहाल्यो भन्छ।
ल माइजूको पालो अब।
मेरो पालो।
मैले मासु खाँदिनँ भन्छ होइन।
यो तिम्रो होइन र?
माइजूको पालो।
गयो।
मेरो।
खाने।
टेस्टी छ भाइ।
दामी छ।
यता टोलीहरूलाई नि खुवाउनु पर्थ्यो।
यता थुक निल्दै बसिरहेको
रो ढाड साड दुखेको सबै निको हुन्छ।
दुवैजनाले खाउन एउटैमा।
भयो यति नै।
यस्तो छ है।
ए नलाउ।
भिडियोको लागि
ओ भाइलाई देऊ न भाइलाई।
भयो मलाई।
त्यो खाने भने हो अनि यस्तो प्रोटिन चिजहरू मान्छेले किनी किनी खान्छ अरे, हामीले
कता मिठो भयो।
गोलिहाल्यो भने आज।
त्यही दबाई भनेर त मलाई पनि पहिले घिन लाग्थ्यो नि, हाम्रो दिदीले खाँदैन।
दबाईहरू।
मलाई घिन त लाग्दैन।